हेलो युट्युब, यो कहानी एउटा टिनेज केटा प्यामको हो। प्यामको एउटा सानो गल्तीले गर्दा उसले मन पराउने केटी आज उसको गर्लफ्रेन्ड नबनेर बेस्ट फ्रेन्ड बने। प्यामको त्यही सानो गल्तीले गर्दा आज ऊ 10 वर्षदेखि फ्रेन्ड जोनको मायाजालमा फस्या छ। सो अब हाम्रो हिरो यो मायाजालबाट कसरी उम्किन्छ भन्ने नै फिल्मको कहानी हो। फिल्मको सुरुवात स्कुल बङ्क गर्दै गरेकी केटी गिङ्कबाट हुन्छ। गिङ्कलाई शङ्का थियो उसको बुवाको कतै अफेयर चल्दैछ, त्यसैले उसले आफ्नो क्लास बङ्क गरी सबैभन्दा मिल्ने साथी प्यामलाई लिएर उसको पछि लागिरहेछ। केही समयको जासुसीपछि थाहा हुन्छ उसको शङ्का सही थियो। बुवाको अफेयर चल्दैछ थाहा पाएर गिङ्क एकदमै दुखी भएर रुन थाल्छ। एउटा राम्रो साथी भनेर प्यामले उसलाई सान्त्वना दिन खोज्छ। प्यामले भन्छ तैँले चिन्ता नलिई, तँलाई अरू कसैले माया गरोस् नगरोस् तर म तँलाई जीवनभरि माया गर्नेछु। इमोसनल भएकी गिङ्कले सोध्छ,
मेरो को हौ तिमी, को हौ तिमी, मेरो को हौ तिमी।
प्यामले पनि कर्माले जस्तै मेरो संसार तिमी बिना अधुरो छ भन्न चाहन्थ्यो, तर नर्भस भएर हामी बेस्ट फ्रेन्ड हो भन्छ। एकैछिनमा प्यामले रियलाइज गर्छ उसले ठुलो मौका गुमायो एन्ड अर्को दिन थाहा पाउँछ यो उसको जीवनको सबैभन्दा ठुलो गल्ती पनि थियो। किन? किनकि अर्को दिन गिङ्कले भन्छ आजदेखि म लुइसलाई डेट गर्दैछु, मलाई खुसी छ त मेरो बेस्ट फ्रेन्ड होस्। आउच। गिङ्क र लुइसलाई सँगै देखेर प्याम जेलस हुन्छ। उसले लुइसलाई गिटारले पनि हान्छ तर सपनामा। यो डे ड्रिम पछि प्यामले रियलाइज गर्छ अब ऊ फ्रेन्ड जोनको मायाजालमा फसिसक्यो, जहाँबाट उम्किन असम्भव छ। वेल, यही त हेर्न बाँकी छ हाम्रो हिरोले यो असम्भव कामलाई कसरी सम्भव बनाउँछ। अर्को सिनको सुरुवात हुन्छ 10 वर्षपछि एउटा बिहेबाट, जहाँ 4जना फ्रेन्ड जोन केटाहरूले आफ्नो दुखेसो पोख्दैछन्। त्यहाँ कोही 3 वर्षदेखि फ्रेन्ड जोन थियो त कोही 5 वर्षदेखि, तर हाम्रो हिरो मात्र 10 वर्षदेखि फ्रेन्ड जोनमा फस्या थियो। यो सुनेर अरू अचम्म पर्छन् र प्यामले त्यसको कहानी सुनाउन भन्छन्। आखिर 10 वर्ष एकदमै लामो समय पनि त थियो। कहानी फेरि 10 वर्षपछि सिफ्ट भएर 2009मा जान्छ। गिङ्कले लुइसलाई डेट गर्दै थियो भने प्याम चाहिँ टोटल्ली प्लेयर बन्छ। उसले हरेक 6 महिना 1 वर्ष, 6 महिना 1 वर्षमा केटी फेर्न थाल्छ। प्याम र गिङ्कको दोस्ती यति गाढा थियो कि अरू सबैलाई लाग्थ्यो यिनीहरू रिलेसनमा छन्, तर बिचरा प्याम फ्रेन्ड जोन भएको पीडा कसले बुझ्थ्यो। एक दिन दुई दिन गर्दा गर्दै 9 वर्ष बित्छ। प्यामले अहिलेसम्म धेरै केटीसँग ब्रेकअप गरिसकेको थियो, तर गिङ्कको भने आफ्नो हाई स्कुल बोयफ्रेन्ड लुइससँग भर्खरै ब्रेकअप हुँदै थियो। 9 वर्षको सम्बन्ध टुटेसी सँगै काम गर्ने साथीले गिङ्कलाई सल्लाह दिन्छ, सबै केटाहरू उस्तै हुन्, उनको भर नपर, बरु काममा ध्यान दे। प्यामले पनि त्यसो कुरा सुनिरहेको हुन्छ। उसलाई भित्रैदेखि रिस पनि उठ्छ, सालीले यसलाई भड्काएर मेरो बाटो बिगार्दैछ। प्यामले एकदमै खुल्दुलीका साथ सोध्छ, गिङ्क तैँले अब के सोचिरहेछिस्? उसले भन्छ म एउटा राम्रो मान्छेको पर्खाइमा छु। प्यामलाई लाग्छ गिङ्कले उसलाई इसारा दिँदैछ, अब त यो पक्कै मेरी हुन्छ भनेर खुसी पनि हुन्छ, तर ऊ गलत थियो। गिङ्कको इसारा योतिर थियो। मिट टेड, म्युजिक कम्पोजर साथसाथै गिङ्कको नयाँ बोयफ्रेन्ड। 9 वर्षपछि गिङ्कलाई फेरि अर्को केटासँग देखेर प्यामलाई पनि त्यही पुरानो हाई स्कुलवाला सपना आउँछ। पार्टीमा टेडले गिङ्कलाई जबरजस्ती गीत गाउन स्टेजमा पठाउँछ। गीत गाउँदा गाउँदै ऊ स्टेजबाट खसेर खुट्टा भाँच्छे। गिङ्कलाई एम्बुलेन्समा हस्पिटल कसले लैजाने भनेर टेड र प्याममा कन्फ्युजन हुन्छ। दुवैजना गिङ्कसँग जान चाहन्थे, तर बोयफ्रेन्ड भएको हुनाले गिङ्कले टेडलाई रोज्छे। बिचरा प्याम त्यही बसेर सोध्छ, बेस्ट फ्रेन्ड भनेर हामी जति क्लोज छौँ भने नि रियल लाइफमा हामी कति टाढा छौँ। प्रेजेन्ट डेमा ती 3जना केटाले पनि प्यामको पीडा महसुस गर्दै थिए, किनकि तिनले पनि यो पीडा कतै न कतै भोगिसकेका थिए। फ्रेन्ड जोन तिनको लागि जेल जस्तो थियो, जहाँबाट उम्किन असम्भव छ। तर पनि प्यामले भन्छ हामीले कुनै न कुनै दिन एउटा मौका पाउँछौँ, त्यो मौका छोड्नुहुन्न, हामीले त्यतिखेरै बोर्डर लाइनलाई क्रस गर्नुपर्छ। सिन सिफ्ट भएर फेरि फ्ल्यासब्याकमा जान्छ। गिङ्कको एक्सिडेन्ट पछि प्याम आफ्नो गर्लफ्रेन्डसँग म्यानमार घुम्न जान्छ। उनीहरू घुम्दै गर्दा गिङ्कले प्यामलाई फोन गरेर भन्छ मलाई भमिट भइरहेछ, सायद म प्रेग्नेन्ट छु। यो सुनेर प्यामलाई झट्का लाग्छ। ऊ तुरुन्तै गिङ्क कहाँ छ भनेर लोकेसन माग्छ अनि आफ्नो गर्लफ्रेन्डलाई म्यानमारमै छोडेर मलेसिया भाग्छ। मलेसिया गएर गिङ्कलाई भेटेपछि थाहा हुन्छ ऊ प्रेग्नेन्ट छैन। यो कुराले दुवैजना खुसी हुन्छन् अनि प्यामले सोध्छ यस्तो हालतमा त घरमा आराम नगरेर यहाँ के गर्दैछस्? गिङ्कले भन्छ केही दिन अगाडि टेडले मलाई महँगो गिफ्ट दियो, त्यो गिफ्ट दिनुको कारण पनि केही थिएन, बिना कारण गिफ्ट दिनुको मतलब पक्कै त्यसले केही न केही लुकाइरहेछ। गिङ्कलाई शङ्का लागिरहेको थियो सायद टेडको अन्तै अफेयर चलिरहेछ, त्यही भएर उसले टेडको जासुसी गर्दा गर्दै मलेसिया आइपुगे। उनीहरू टेड बसेको होटलमा गएर वेट्रेसलाई सोध्छन् टेड यहाँ कुनै केटीसँग आएको थियो कि नै, तर वेट्रेसहरू आफै कन्फ्युज थिए। प्यामले गिङ्कलाई यस्तो सानो कुराले शङ्का नगर्न सल्लाह दिएर जान्छ। केही दिनपछि फेरि स्टुडियोमा रेकर्ड गर्दै गर्दा एक्सिडेन्टले गिङ्कको हातबाट एउटा रेकर्ड खस्छ।
गिङ्क एकदमै डराइरहेको थियो। उसलाई लागेको थियो सायद टेडले गाली गर्नेछ, तर उसले गिङ्कलाई केही नभनी फेरि रेकर्डिङ सुरु गर्छ। यो देखेर गिङ्कलाई लाग्छ टेड एकदमै राम्रो छ, सायद उसले चिट गरिरहेको छैन। होटेल फिर्ता आएपछि टेडको गोजीबाट एउटा कन्डम निस्किन्छ। त्यो मध्ये पनि एउटा युज थियो। गिङ्क स्योर भइसकेका थिए टेडले उसलाई चिट गर्दैछ अनि त्यसलाई रङ्गे हात पक्ड्ने प्लान बनाउँछ। अर्कोतिर प्यामले आफ्नो म्यानमारवाला गर्लफ्रेन्डलाई भेट्छ। उसले गुनासो पोख्दै थिए, प्यामले त्यसको लागि टाइमै निकाल्दैन। त्यत्तिकैमा प्यामले फेरि गिङ्कलाई देख्छ जो हतार हतार कतै जाँदै थिए। त्यसले प्यामको कुरा त सुन्ने थिएन नि, सो प्याम पनि गिङ्कसँगै हङकङ जान्छ। टेडले नयाँ रेकर्डिङ हङकङमा गर्दै थियो, सो गिङ्क त्यहाँ त्यसको जासुसी गर्न आएको थिए एन्ड यो पल्ट पनि उसको शङ्का सही हुन्छ। प्याम र गिङ्कले टेडलाई कुनै केटीसँग ट्याक्सीमा गइरहेको देख्छन्। यसले गर्दा गिङ्कको हार्ट ब्रेक हुन्छ र त्यसले यो हरकत गर्छ। यही हरकतको लागि यिनलाई पुलिस चौकी पनि जानुपर्छ एन्ड फ्रेन्ड जोन भएको भनेर पुलिसले पनि प्यामको सही बिल्ला हान्छ। गिङ्कले टेडसँग ब्रेकअप गर्ने सोच्दै थिए एन्ड उसको हार्ट ब्रेक भएको हुनाले ऊ अहिले एक्लै बस्न चाहन्न थिए। प्यामले उसलाई एउटा आइल्यान्डमा लगेर जान्छ। त्यहाँ दुइटाले धेरै मस्ती गर्छन्। यस्तै कुरै कुरामा प्यामले सोध्छ, तैँले आजसम्म मलाई किन रोजेनिस्, तँलाई कहिल्यै मसँग रिलेसनमा बस्ने ख्यालै आएन? गिङ्कले भन्छ मैले तँलाई रोजेन किनकि तँ प्ले बोय होस्, तँलाई केटीहरूको फिलिङसँग केही मतलब छैन। तर गिङ्कलाई यो कुरा थाहा थिएन कि आजसम्म प्यामको सबै रिलेसन बिग्रिनुको मेन कारण ऊ थिए। सँगै केही टाइम बिताएपछि गिङ्कले प्यामलाई राति रुममा आउन भन्छ। प्यामलाई लाग्छ सायद अब त उसको बाटो खुल्यो। उसले प्रोटेक्सन पनि लिएर जान्छ। रुममा गएपछि गिङ्कले प्यामलाई बाथटबमा बोलाउँछ। उसले प्यामलाई किस गर्न खोज्छ तर सक्दैन अनि भन्छ यदि टेडले मलाई धोका दिन सक्छ भने मैले किन सक्दैन। यो सुनेर प्यामको हार्ट ब्रेक हुन्छ। गिङ्कले प्यामलाई मायाले भन्दा पनि टेडसँग बदला लिने भावनाले बोलाएको थिए। दुईजना बिच झगडा हुन्छ। प्यामले पनि आफ्नो सबै कुरा खुलस्त राखेर म टेडको अप्सन होइन भन्छ। केही बेरको कुराकानीपछि गिङ्कले पनि सोध्छ सायद प्यामलाई एक चान्स दिनै पर्छ। तर प्रब्लम के थियो भने गिङ्कले अझै टेडसँग ब्रेकअप गरेका थिएन। उसले प्यामलाई भोलि नै टेडसँग ब्रेकअप गर्ने बाचा गर्छ र दुवैजना सुत्छन्। गिङ्क जब टेडसँग ब्रेकअप गर्न जान्छ टेडले आफ्नो अफेयरको सबै कहानी भनेर उसँग माफी माग्छ। गिङ्क त उसलाई ब्रेकअप दिन गएको थिए तर टेडले फेरि उसलाई एउटा चान्स दिन मनाउँछ। अर्कोतिर कति बेला ब्रेकअप गरेर गिङ्क आउली भन्दै प्यामले कुरिरहेको थियो, तर जब गिङ्क आउँछ उसले भन्छ हामी त बेस्ट फ्रेन्ड छँदैछौँ, सधैँभरि साथ हुन्छौँ, तर यदि अहिले मैले उसलाई ब्रेकअप दिएँ भने टेड सधैँका लागि मदेखि टाढा हुनेछ, त्यही भएर मैले फेरि उसलाई एउटा चान्स दिने सोचेँ। यो सुनेर प्याम एकदमै रिसाउँछ अनि गिङ्कसँग सबै सम्बन्ध तोडेर जान्छ। जुन तिनजनाले एकदमै एक्साइटेड भएर प्यामको स्टोरी सुन्दै थिए तिनले भन्छन् 10 वर्ष कुरेर तैँले त पाएनस्, हाम्रो त झन् के चान्स। तर कहानी अझै सिद्ध्या थिएन। फ्रेन्डसिप तोडेर प्याम र गिङ्क आफ्नो लाइफमा जान्छन्, तर उनीहरूलाई एकअर्काको पुरानो मेमोरीले सताइरहन्छ। प्यामले त गिङ्कलाई कहिल्यै पाएन, त्यही भएर यो फिलिङ उसले 10 वर्षदेखि झेल्दै थियो, तर गिङ्कको लागि भने यो नयाँ थियो। गिङ्कको हरेक प्रब्लममा प्याम उसको साथ हुन्थ्यो, त्यही भएर गिङ्कलाई कहिल्यै प्यामको कमी महसुस भएन। तर अब प्याम टाढा गएपछि उसलाई त्यसको यादले सताउन सुरु गर्छ। एक दिन प्याम साइक्लिङ गर्दै गर्दा बिच बाटोमा गिङ्क हुन्छ। उसले टेडसँग ब्रेकअप गरेर प्यामलाई प्रपोज गर्न आएको थिए। फाइनली 10 वर्ष फ्रेन्ड जोन पछि प्यामले गिङ्कलाई पाउँछ। प्रेजेन्ट डेमा प्यामले गिङ्कलाई म्यारिज प्रपोजल राख्छ। ती तिनजना फ्रेन्ड जोन केटाहरूले पनि आफ्नो लभ इन्ट्रेस्ट पाउने आश लिएर अझ धेरै मेहनत गर्छन् एन्ड मुभी सिद्धिन्छ। So this is it. जानु पहिले यदि तपाईँ कहिल्यै फ्रेन्ड जोनमा पर्नु भएको छ भने कति वर्षको लागि पर्नुभयो र अन्तिममा उसले पाउनुभयो कि नै कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। Thank you for watching. Have a good time.